श्रीमान यस वक्तृत्व कला कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यू, पत्रकार विभिन्न विद्यालयबाट उपस्थिति हुनुभएका प्रहर तथा प्रतिनिधिज्यू, यस वक्तृत्व कला कार्यक्रममा आफ्नो विद्यालयबाट जोरदार तर्कसहित आउनुभएका मेरा प्रतिस्पर्धी साथीहरू, अन्यहरू मेरा प्यारा प्यारा साथीहरू, यस वक्तृत्व कला कार्यक्रमको शोभा बढाउन उपस्थित हुनुभएका अभिभावकज्यू, न्यायको तराजु हातमा लिई मेरो कला र क्षमतालाई दुधको दुध र पानीको पानी छुट्याउनका निम्ति विराजमान हुनुभएका निर्णय मण्डलज्यू, निर्णय श्री ज्ञानोदय माध्यामिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुशिला जैसीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आजको वक्तृत्व कला प्रतियोगिताको विषय रहेको छ समाज रूपान्तरणमा महिलाको भूमिका। समाज रूपान्तरण भन्ने बित्तिकै समाजमा भएको रूपमा फरक पर्नु हो। समाज पहिले र अहिलेको रूपमा अन्तर आउनु हो। समाजमा पहिलेका गतिविधि भन्दा केही सकारात्मक परिवर्तन हुनु नै समाज रूपान्तरण हो। महिला वा नारी ती निकै शक्तिशाली हुन्, जसमा मातृशल्यले भरिपूर्ण हुन्छन्। आफ्नो भूमिका निर्वाह गर्दै समाजमा आवश्यक परेका हरेक कुरा, समाजमा आवश्यक परेका हरेक कुरामा अब्बल हुन्छन्। हिजो चुलो चौको र घाँसपातमा सीमित राखिएका बच्चा जन्माउने मेसिनको रूपमा हेरिएका महिला अहिले देशको सर्वोच्च निकायमा पुगेका छन्। देशको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने साहसी जापानी महिला जुनको ताबेही नेपालकी पासाङ लामु शेर्पा, नेपालको महिला पहिलो मन्त्री नेपालको पहिलो महिला मन्त्री दाउरिका देवी ठकुरानी, नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी, नेपालको पहिला प्रधान न्यायाधीश सुशीला कार्की, नेपालको पहिलो सभामुख ओन्सरी घरती मगर महिलाका संस्कृतिकरणका ज्वलन्त उदाहरण हुन्। मौलिक हकमा महिलाको अधिकार, अब आयो नेपालमा नयाँ सरकार। मौलिक हकमा महिलाको अधिकार, अब आयो नेपालमा नयाँ सरोकार। सभा।